हामीमाझ आज जेनजी मुभमेन्टलाई नजिकबाट निहालिराख्नुभएका गौरब अधिकारीजी हुनुहुन्छ। यहाँलाई नेपो टाइम्समा स्वागत छ।
धन्यवाद हजुरलाई।
गत भदौ जुन जेनजी मुभमेन्ट भयो, भदौ 23 र 24 गते भएको यो मुभमेन्टलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ र कसरी निहाल्नु भएको थियो? अहिलेको यो सरकार बनिसकेको छ जेनजीको, र अहिलेसम्म आउँदाखेरि कसरी तपाईँले चाहिँ हेरिराख्नु भएको छ?
यो लामो समयदेखि जति पनि यहाँ नेपालमा छाइरहेको पोलिटिकल अनस्टेबिलिटी थियो, त्यसको लिएर चाहिँ युवाहरूलाई चाहिँ एकदम धेरै आक्रोश भइरहेको थियो। उहाँहरूलाई चाहिँ विदेश जानुपर्ने नै अवस्था थियो अनि करप्सन चाहिँ एकदम पिकमा पुगिसकेको थियो। यो कारणले गर्दा पनि युवाहरूको चाहिँ त्यसमा भडास चाहिँ एकचोटि रोडमा पोखिएको जस्तो लाग्छ र यसले गर्दा चाहिँ हजुरको जति पनि नेपालका जति पनि भ्रष्ट नेताहरू थिए उनीहरूलाई चाहिँ सरकारबाट हल्लिन बाध्य बनाएको जस्तो मलाई लाग्छ।
जेनजी मुभमेन्टले चाहिँ नेपो बेबी ट्रेन चलायो, त्यसपछि चाहिँ करप्सनलाई चाहिँ अन्त्य गराउनुपर्छ नेपालबाट भन्ने मुभमेन्टहरू चलाउँदा चलाउँदै जेनजीकै सरकार बनेको छ। अहिलेसम्म चाहिँ माग पुरा गरेको छैन। अबको दिनमा चाहिँ यो जेनजी सरकारले जेनजीको माग सम्बोधन गर्ला अथवा माग पुरा गर्ला जस्तो तपाईँलाई लागिरहेको छ?
जसरी युवाहरूले विश्वास गरेर हाम्रो सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीको रूपमा हामीले घोषणा गऱ्यौँ, उहाँले जति एक्टिभली लागेर गर्नुपर्ने थियो काम, जति एक्टिभली जेनजीहरूको माग सम्बोधन गर्नुपर्ने थियो, जति एक्टिभली उहाँले फाइलहरू खोलेर भ्रष्टाचारीहरूलाई चाहिँ अहिलेसम्म जेलमा पठाइसक्नुपर्ने थियो, जति अस्ति हामीले जेनजी आन्दोलनलाई दबाउन खोज्ने व्यक्तित्वहरू धेरै देखिएका थिए, उनीहरूलाई चाहिँ अहिलेसम्म उहाँहरूले जेलको हावा खुवाइसक्नुपर्ने थियो, तर अहिलेसम्म चाहिँ यो काम भएको खासै देख्न सकिएन र यसले गर्दा चाहिँ आम युवालाई माथि चाहिँ एक खालको निराशा छाइरहेको छ। यसले गर्दा चाहिँ अहिलेसम्मको जति क्रियाकलापहरू हेर्छौँ, हामीले हेरिरहेछौँ, निहालिरहेछौँ, सबै थोकलाई चाहिँ हामीले एनालाइज गरिरहेछौँ, त्यो अनुसार हेर्दा चाहिँ खासै प्रगति गरे जस्तो लाग्दैन। सरकारले जसरी युवाहरूको भरोसा थियो त्यो माथि चाहिँ अलिकति खेलबाड नै भयो जस्तो मलाई महसुस भइरहेछ।
जस्तो जेनजीकै सरकार हुँदा जेनजीकै माग सम्बोधन नभइरहेको अवस्थामा जेनजीहरूले यो सरकार बनाउँदै गर्दाखेरि कहाँनिर चुकेको जस्तो लाग्छ तपाईँलाई?
यहाँनिर हामीले चाहिँ हुन त सबैजनाले छलफल गरेरै प्रधानमन्त्री बनाएको हो, सबैले छलफल गरेर मन्त्री परिषद बनाएको हो, तर यसमा पनि उहाँहरूले त्यो ठाउँमा पुगेपछि जति युवाहरूको लागि गर्नुपर्ने थियो, जति देशको लागि गर्नुपर्ने थियो, उहाँहरूले एक त मेन भनेको यहाँनिर हजुरको पहिले भनेको चाहिँ छानबिन गर्नमै चुके जस्तो लाग्छ। मुख्य कुरा चाहिँ छानबिन गरेर हामीलाई चुनावसम्म ल्याउँदा पनि उहाँहरूले धेरै कुरा माग पुरा गराएर मात्र हामीलाई चुनावमा यहाँसम्म ल्याउनु पर्थ्यो। त्योसम्म पनि अलिकति एक्टिभली नलागेर चाहिँ त्यसै मेन चुक्ने काम चाहिँ त्यसैमा भयो जस्तो लाग्छ मलाई।
जस्तो भनेपछि यो सरकारले जेनजीहरूको मागलाई सम्बोधनतिर नलागिकन त्यही चुनावलाई मात्रै फोकस गरेको जस्तो देखियो होइन त?
एकदमै धेरै यसमा चाहिँ हजुरले भनेअनुसारै जसरी यहाँनिर उहाँहरूले केही संविधानको कुराहरू थियो, संशोधनको पाठहरू थियो, त्यो संशोधनको पाठहरूलाई पनि थोरै ख्याल गरेर युवाहरूलाई पनि निराश नबनाइकन चुनावमा लानु पर्थ्यो। अनि त्यसले गर्दा अब चुनावमा त गइयो, अब जानै पर्ने अवस्था आइसक्यो अहिले पनि हेर्दाखेरि। अब त्यसले गर्दा पनि अब चाहिँ हामीहरूको विश्वास चाहिँ केमा छ भन्दाखेरि एउटा कुनै राम्रो नयाँ नेतृत्व आएर यो नेतृत्वले चाहिँ देशको मुहार पक्का फेर्छ जस्तो महसुस चाहिँ लागिरहेछ।
कसको, कुन व्यक्तिको चाहिँ हातमा अथवा नेतृत्वमा यो सरकार गयो भनेदेखि जेनजीको माग सम्बोधन होला जस्तो लाग्छ?
अब अहिलेको हिसाबमा चाहिँ हेर्दाखेरि कोही एउटा स्ट्रङ व्यक्तित्व नि सत्तामा पुग्नुपर्ने देखिएको छ। यहाँनिर कसैले अब साधारण तालमा भनेको हिसाबमा म प्रधानमन्त्री बन्छु भन्ने जसरी हुँदैन देश चलाउन, यो भनेको एउटा ठुलो कुरा हो। किन भन्दाखेरि धेरै युवाहरू छन् जसले गर्दा चाहिँ यो मुभमेन्ट सक्सेस भएको, उनीहरूलाई नि जब लिडरसिपमा लगेर उनीहरूलाई नि अँगालेर एकजना प्रोपर लिडरको रूपमा लिनका लागि चाहिँ हामीले एउटा स्ट्रङ व्यक्तित्व चाहिएको छ र यो स्ट्रङ व्यक्तित्व चाहिँ हामीले अहिलेको हिसाबमा चाहिँ हाम्रो ग्रुपबाट निहाल्दा, हामीले धेरैतिर हेर्दा, हामीले सबै छलफलहरू गर्दा चाहिँ मेरो चाहिँ पर्सनल ओपिनियनमा चाहिँ अहिलेको हिसाबमा चाहिँ सर्बेन्द्र खनाल जो हाम्रो पूर्व आइजिपी सर हुनुहुन्छ उहाँ चाहिँ मैले पर्फेक्ट क्यान्डिडेट देखिरहेको छु। र एउटा मन्त्रीमण्डलमा पनि हामीले धेरै राम्रो राम्रो व्यक्तित्व मात्र लिएर गयो भने हामीहरूको देश विकासमा फड्को मार्नेछ र जति युवाहरूले ज्यानको आहुति दिएका छन् अस्तिको आन्दोलनमा उनीहरूलाई पक्का उनीहरूको आत्माले पक्का पनि शान्ति पाउनेछ।
भनेपछि तपाईँहरू पूर्व आइजिपी सर्वेन्द्रजीको नाम दिनुभयो होइन हजुरले, उहाँको नेतृत्वमा के दल दर्ता गरेर अगाडि बढ्दै हुनुहुन्छ?
हजुर सर। हो, अब हामी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जति अस्ति आन्दोलन पछाडि थियौँ हामीले धेरैजना जेनजी युवाहरूलाई पनि समेट्दै लगेर हामीले एउटा के गर्यौँ भन्दाखेरि एउटा हामीले छलफलको कार्यक्रम राख्यौँ र छलफलको कार्यक्रममा पनि हामीले के गरेको थियौँ भन्दाखेरि सुरुमा धेरैजना व्यक्तित्वसँग हामीले छलफल गऱ्यौँ त्यसमा र त्यसमा चाहिँ हामीले पूर्व आइजिपी सर सर्बेन्द्र खनालसँग पनि त्यतिखेर भेटघाटको कार्यक्रम भयो हाम्रो। र त्यतिखेर भेटघाट भइसकेपछि चाहिँ के डिसिजन लियौँ भन्दाखेरि हामीले उहाँभन्दा पर्फेक्ट क्यान्डिडेट पाउनै सक्दैनौँ यो राज्यलाई चलाउन, यो देशलाई हाँक्नको लागि एउटा राम्रो नेतृत्वको खुबी चाहिँ उहाँसँग देखियो। जसरी उहाँले पुराना रेकर्डहरू उहाँको हेर्दाखेरि अहिलेसम्म अब प्रहरीकै विशिष्ट पदमा बसेर उहाँले जति पनि भ्रष्टाचारको केसहरू खोल्नुभएको छ, जस्तै अब ललिता निवासदेखि लिएर हजुर भुटनी शरणार्थी काण्ड, यो सबैमा उहाँको हात र जति पनि देशमा रहेका ठुला ठुला गुन्डा नायकीहरूको एक किसिमको उनीहरूलाई ठेगान लगाउनका लागि पनि उहाँले धेरै काम गर्नुभएकोले गर्दा जसरी उहाँहरूले धेरै गुन्डाको नायकहरूलाई ठेगान लगाउनुभयो त्यसरी नै उहाँले पनि अहिलेका जति पनि पोलिटिकल लिडरहरू छन् उनीहरूलाई ठेगान लाएर र देशमा जति पनि व्यथितिहरू बढिरहेको छन् यो व्यथितिहरू बढिरहेको कुरालाई उहाँले रोकेर र हामीले जति पनि हाम्रो जति करको पैसा छ उहाँ यो सबै कुरालाई म्यानेज गरेर प्रोपर वेमा लान सक्नुहुन्छ जस्तो चाहिँ मेरो विश्वास छ यसमा।
जेनजीकै सरकार भइरहेको अवस्थामा जेनजीहरूको चाहिँ आफ्नो माग सम्बोधन नभएर निराश छाइरहेको अवस्थामा पूर्व आइजिपी सर्बेन्द्र खनालज्यूको नेतृत्वको सरकार बन्यो भने चाहिँ सम्पूर्ण जेनजीहरूको माग चाहिँ सम्बोधन हुन्छ र यो देश समुन्नततिर जान्छ भन्ने तपाईँको धारणा छ नि त?
हजुर, मेरो एकदम यसमा पूर्ण परिपक्वता छ। किन भन्दाखेरि उहाँले जसरी उहाँको सबै कुरा हामीले हेर्छौँ, उहाँको हिस्ट्री हेर्छौँ, एभ्रिथिङ हेर्छौँ, उहाँले थालेको काम सबै पुरा गरेर छाड्नुभएको छ र अबको जति पनि फ्युचरका कुराहरू छन् उहाँले एकदम देशको अवस्थालाई पनि धेरै बदल्नको लागि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
अन्तमा जुन यो आन्दोलन पश्चात जेनजीहरू विभिन्न गुटफुट भएर धेरै ग्रुपहरू निस्केको छ, जसले गर्दा सरकारलाई पनि कुन चाहिँ जेनजी असली र कुन चाहिँ जेनजी नक्कली हो र कसको सम्बोधनलाई चाहिँ कसको मागलाई पुरा गर्ने भन्ने अन्यल पनि परेको हुनसक्छ। त्यो जेनजी ग्रुपहरूलाई तपाईँले चाहिँ छोटकरीमा सन्देश दिन चाहनुहुन्छ भने के भन्नुहुन्छ?
यसमा चाहिँ मेरो मेन धारणा के छ भन्दाखेरि म चाहिँ उहाँहरूलाई चाहिँ सबैजना सँगै मिलेर जाउँ, यहाँनिर फुटेर केही पनि हुनेवाला छैन। जब यदि हामी फुट्छौँ भने फेरि पुरानै अवस्था फर्किन कति पनि समय लाग्दैन। त्यसले गर्दा एकजुट भएर जाउँ, देशलाई आखिर सबै मिलेर बनाउनु पर्नेछ। यहाँनिर सबै देश बनाउनको लागि नै अगाडि बढेको उहाँ तपाईँहरूले जसरी पहिले क्रान्तिको लागि आफ्नो ज्यानको बाजी थापेर बाटोमा आउनुभयो त्यसरी नै अब एकचोटि सबैजना मिलेर अगाडि जाउँ। यदि हामीले त्यसो गरेमा यो देश पक्का पनि समुन्नत हुनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।